मैले नाम सही भने?
हजुर, प्रसिना आचार्य।
के अरे नाम? पर्सिना आचार्य है।
सुरुमा यस्तो फिल्ममा इन्टर हुन
यहाँको तपाईँको नजर त्यता गइरह, सुटिङ भइरह होला, त्यही भएर उता गइरह।
पाउँदा एकदम ह्याप्पी छु म। म पनि एकदम ह्याप्पी फिल गरिरहेको छु, आफूलाई प्राउड फिल गरिरहेको छु यस्तो फिल्ममा खेल्न पाउँदाखेरि।
नमस्कार, फिल्मी पार्टी टिभी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक हार्दिक स्वागत छ। आज हामी चितवनमा छौँ र चितवनको सौरामा गोठोली भन्ने गाउँमा एउटा चलचित्रको छायाङ्कन भइराखेको छ, अग्निदहन। र अग्निदहन को चितवनका विभिन्न स्थानमा धमाधम छायाङ्कन भइराखेको छ। हामीसँग रमाइलो कुराकानी गर्नको लागि ब्युटिफुल कलाकार, ब्युटिफुल नायिका हुनुहुन्छ पर्सिना आचार्य। मैले नाम सही भने?
हजुर, प्रसिना आचार्य।
के अरे नाम? पर्सिना आचार्य है।
हजुर,
यहाँको पुरा परिचय दिनुहोस् न। अब यहाँ चाहिँ सिनेमामा आउनु भएको छ, अग्निदहन भन्ने सिनेमामा तपाईँको पनि भूमिका छ होइन? योभन्दा अगाडि के के गर्नुहुन्थ्यो, यो कसरी यो लाइनमा आउनुभयो, थोरै जानकारी गराइदिनुहोस् न।
मलाई चाहिँ यहाँभन्दा अगाडि फिल्म इन्डस्ट्रीतिरको केही कुरा थाहा थिएन होइन। यही चलचित्रबाट म चाहिँ यसमा इन्टर हुँदैछु। हजुर, एकदम फर्स्ट सुरुमा यस्तो फिल्ममा इन्टर हुन
कस्तो लागिराखेको छ? तपाईँको नजर त्यता गइरह, सुटिङ भइरह होला, त्यही भएर उता गइरह।
पाउँदा एकदम ह्याप्पी छु म। मेरो रोल चाहिँ नायिका अञ्जलीको बहिनीको रोल छ मेरो यसमा।
अञ्जलीको बहिनीको रोल छ है।
हजुर, सुदीक्षा।
ओके, अब यो अफर चाहिँ तपाईँलाई कसरी आयो? ल है पर्सिना, यो अग्निदहन चलचित्रमा काम गर्नुपर्छ है भनेर चाहिँ सुरुमा कसले भन्यो?
लोकमणि पौडेल मेरो मामा हुनुहुन्छ।
लोकमणि पौडेल।
उहाँले चाहिँ मलाई यस्तो यस्तो कथा छ, यस्तो छ, तिमी यसमा खेल्न चाहन्छौ भन्नुभयो। मलाई चाहिँ हस् हुन्छ, म यसमा खेल्न चाहन्छु भने। हजुर।
तपाईँको क्यारेक्टर फिट छ यस चलचित्रमा, तपाईँलाई के लाग्छ? यो मेरो एज होइन, मेरो भनौँ न, मलाई चाहिँ यो क्यारेक्टर ठिक छ जस्तो लाग्छ?
हजुर, लाग्छ।
हिरोनीको साथीको क्यारेक्टर भनौँ होइन, ठिक छ जस्तो लाग्छ?
बहिनी, हजुर।
बहिनीको क्यारेक्टर ठिक छ जस्तो लाग्छ?
हजुर,
के के गर्नुपर्छ त्यो सिनेमाभित्र तपाईँले?
मैले चाहिँ दिदीलाई बिरामी भएको बेलामा यस्तो झारफुक गर्ने, यस्तो त्यस्तोमा लिएर जाने, यताउति दिदीलाई हेल्प गर्ने, यस्तो मेरो।
दिदीलाई हेल्प गर्ने होइन। अब कस्तो लागिराखेको छ यसरी यो ठुलो पर्दामा यसरी काम गरिरहँदा, कस्तो फिल भइराखेको छ? अघि मैले एकछिन पनि हेरेको थिएँ, थोरै क्लिप्स हेरेको थिएँ होइन, जस मलाई चाहिँ रमाइलो लाग्यो। यहाँलाई चाहिँ कस्तो लागिराखेको छ?
म पनि एकदम ह्याप्पी फिल गरिरहेको छु, आफूलाई प्राउड फिल गरिरहेको छु यस्तो फिल्ममा खेल्न पाउँदाखेरि। अरू त
तपाईँले नेपाली सिनेमा कतिको हेर्नुहुन्छ?
ठिकै हेर्छु।
लास्ट टाइम हेरेको
लास्ट टाइम ड्रिम्स एकदमै राम्रो लाग्यो।
ड्रिम्स कस्तो लाग्यो?
हजुर।
नेपाली चलचित्रलाई कसरी हेर्नु भएको छ विशेष त? तपाईँको भ्यू हुन्छ नि त,
हजुर,
कस्तो लाग्छ सम्भव नेपाली चलचित्र कस्तो बनिराखेको छ, कस्तो लाग्छ?
सबै राम्रै लाग्छ, ठिकै लाग्छ।
ठिक छ, अब हामी कुराकानीलाई अन्त्य गरौँ होइन, किनकि अब तपाईँको त्यहाँ सेटमा बोलाइरहनु भएको छ डाइरेक्टर साहबले होइन। अन्तिममा फिल्मी पार्टी टिभी हेरेर बस्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शकवृन्दलाई म मेरो यस चलचित्रमा मेरो क्यारेक्टर भएको कारणले मैले चाहिँ सबैलाई यो हेरिदिनु होला, एकचोटि हेरिदिनु होला, त्यसपछि मन पराइदिनु होला, त्यति मात्रै भन्न चाहन्छु।
मन पराइदिनु होला। Thank you so much.
हजुर, thank you.